ओहो, ल हेर्नु साथीहरू, बिहानैदेखि निरन्तर रूपमा अनवरत खटेर चाहिँ तपाईँहरूलाई यति बेला फर्म खोलिसकेपछिको यो दृश्य यति बेला हामी तपाईँहरूको माझमा राखिरहेका छौँ।
अझै 2 दिन भोलि र पर्सि यही खोलाबाट त्यता नर्थको लागि चाहिँ ढुङ्गा निकाल्छौँ।
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, बिहानै चाहिँ यो फर्म सेटिङ गरेको झिक्ने काम भइरहेको थियो भनेदेखि तपाईँहरूलाई यति बेला फर्म खोलिसकेपछिको यो दृश्य यति बेला हामी तपाईँहरूको माझमा राखिरहेका छौँ। यो डेटमेनको ढलाइ यसरी भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी लट्ठाहरूलाई चाहिँ नि यो डेटमेनमा चाहिँ फिक्स गर्ने काम भएको छ। ल हेर्नुहोस् त। र अगाडिपट्टिको टावरलाई प्लास्टिकले छोपिराख्नु भएको छ। आज विशेष गरेर चाहिँ हामीले भनेका थियौँ डेटमेनको यो फर्म खोलिसकेपछि यो पारिपट्टि यो अगाडिपट्टिको टावरमा चाहिँ स्याडल राख्ने भन्ने कुरा थियो, तर यो अलिकति हिमाली भेग भएको कारणले गर्दाखेरि सिमेन्ट जाम अलिकति ढिलो भएको कारणले गर्दाखेरि आज चाहिँ यहाँ यो चिजलाई चाहिँ स्याडल लगाउने काम भने भएको छैन। ल हेर्नुहोस्, यति बेला यो पहरामा एट्याच गरिएको छ यो विशाल डेडम्यान। ल हेर्नुहोस् है, यस्तो छ। अब भने चाहिँ पारिपट्टि हामी देख्दैछौँ सबै श्रमदाताहरू चाहिँ पारी डोको बोकेर हिँडिराख्नु भएको छ। अब पारी ढुङ्गा लिएर जाने काम हुँदैछ। पारी ढुङ्गाको थाक पनि हामी यहाँ धेरै नै देखिरहेका छौँ। के हुँदैछ त्यहाँको जानकारी अब तुरुन्तै त्यहाँ पुगेर देखाउने छु है त म। फाइनली दर्शकबिन यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, निकै ठुलो परिमाणमा चाहिँ उहाँहरूले ढुङ्गा हिजो कलेक्सन गर्नुभएको थियो। त्यो ढुङ्गा अब भने चाहिँ अन्तत उहाँहरूले लिएर जहाँ उत्तरपट्टिको बागमा राख्ने काम यति बेला गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ। अब भने साँच्चीकै यो ढुङ्गा गन्ने हो भनेदेखि मलाई लाग्छ यो ढुङ्गा 15 देखि 20वटा छ साथीहरू। बिहानैदेखि उहाँहरूले यो ढुङ्गा चाहिँ नि यहाँबाट चाहिँ कसैले हातमा, कसैले काँधमा, कसैले चाहिँ नि डोकोमा लिएर जाने काम भएको थियो। यति धेरै यहाँ ढुङ्गा थियो है, तर अन्तत तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यत्रो ढुङ्गा छन्। त्यो ढुङ्गा चाहिँ यति बेला उहाँहरूले चाहिँ यहाँदेखि लिएर जाने काम गरिसक्नु भएको रहेछ। ओहो पूर्ण भाइ,
हजुर।
हिजो यहाँ धेरै ढुङ्गा थियो नि है?
हजुर एकदमै।
यत्रो ढुङ्गा बिहानदेखि तपाईँहरूले काम गरेर ओसारेर सक्नुभएछ है?
हजुर। सक्यौँ नि सर।
यो सामूहिक रूपमा काम गर्यो अथवा सामूहिक रूपमा हामी जोडेर काम गऱ्यौँ, धेरै नै काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण यो पनि हो नि त, होइन?
एकदम एकदम, हामी सबैजना मिलेर एक थुकिसकी धेरै थुकी नदी भन्छ नि, हामी सबै मिलेर गऱ्यो भने जस्तो काम पनि सम्भव छ क्या। मेसिनलाई त जित्न सक्छौँ हामीले, होइन? हाम्रो पुर्खाहरू भनेकै मेसिनहरूलाई जितेर आएको हो नि त। हाम्रो पुर्खाहरूले बम गोला बारुदहरूलाई खुकुरीले जितेर आएको, ढुङ्गा मुढाले जितेर आएको। अनि अब अहिलेको यो युगमा चाहिँ अब सबैजना सामूहिक काम गरौँ न भन्दा अब अहिले चाहँदैन क्या। हिजोको दिनमा होइन हाम्रो पुर्खाहरूले आ मेरो परिवार छ म मरेँ भने भनेर ए वास्ता नगर्थ्यो भने आज यो देश नेपाल रहँदैन थियो होइन। अब जस सामूहिक काम गर्दाखेरि हरेक कुरा पनि सहज हुन्छ, छिटै हुन्छ भन्छु म चाहिँ।
अरू देश हुन्थ्यो यो।
हजुर।
हेर्नुहोस् त, हिजो हामीले तपाईँले यहाँ यति धेरै ढुङ्गा यहाँ ओसारेको थियो, बिहान तपाईँ आउँदा पनि देख्नुभयो होला, यहाँ धेरै नै ढुङ्गा थियो नि होइन?
हजुर। हजुर हजुर।
मैले यो गफ गरेको होइन फेरि, तपाईँले यति धेरै यहाँ राख्नु भएको थियो, त्यहाँ पनि राख्नु भएको छ, तर सबै ढुङ्गा चाहिँ तपाईँले लगभग लगभग अब
हो। हजुर हजुर। लग्यो। हजुर हजुर। अब थोरै छ, धेर छैन।
पुर्याउन आँट्नु भयो।
अब यति लग्ने हो, अनि त्यस पछाडि फेरि उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसारको काम हुन्छ। हजुर।
के छ अहिलेसम्म केही जानकारी आएको छ यति ढुङ्गाले पुग्छ भन्ने?
अझै निकाल्नुपर्छ भन्नुहुँदैछ। यो लगेको ढुङ्गाले चाहिँ पर अगाडिको त्यो लट्ठाको मुनि बेसमेन्टमा हाल्ने, अनि प्लस हामी यो यात्रुहरूलाई यता वारी र पारी दुई ठाउँ चाहिँ हामी यो चौतारी बनाइदिने, बस्न आराम गर्न, अनि हल्का अलिक परतिरसम्म बाटोमा नै बिछ्याउने, मुनि सोलिङ गरिदिने भन्ने कुराहरू हुँदैछ। त्यसैको लागि हामी चाहिँ ढुङ्गाहरू एकदम ओसार्दैछ एकदम।
हजुर, अब कति दिन रहनुहुन्छ तपाईँहरू?
हामी अब हाम्रो आधी टोली चाहिँ अब 21-22 गते जाने कुरा हुँदैछ।
हजुर,
अब हामी चाहिँ अब घरमा अब हामी त अब कृषि पेसा गर्छौँ हामी चाहिँ होइन। अब घरबाट आवे अपरझट पऱ्यो नभनिन्जेलसम्म अब हामी चाहिँ बस्ने कुरा नै छ। हामी चाहिँ
कतिजना बस्नुहुन्छ अहिले यसो झट्ट यसो हेर्दाखेरि
एकजना ताप्ले जुङ्गे छ, एकजना म छु। धराने टोलीमा दुईजना चाहिँ अब बस्ने कुरा भएको छ। अब अरू उहाँहरू चाहिँ को कसको अब कतिजनाको अब कतिजनाको बुवा मात्रै हुनुहुँदो रहेछ, आमा हुनुहुन्न रहेछ, त्यस्तो पनि आउनु भएको छ। उहाँ दाइको होइन श्रीमती हुनुहुन्न रहेछ होइन, छोराछोरीलाई आफूले आमा र बुवाको माया दिएर पालिरहनु भएको रहेछ। अनि उहाँ अहिले चाहिँ उहाँ चाहिँ तत्कालै जाने, उहाँ आउनुभएको धेरै दिन भइसक्यो।
हो हो हो,
अनि अब नानीहरू अब बाउ खोज्दैछ अरे, त्यही भएर नि उहाँ जान आँट्नु भएको छ। उहाँ त एकदम जेसिबी बराबरको मान्छे हो, सबभन्दा उमेरमा पनि जेठो हो, तर ढुङ्गा पनि सबभन्दा धेर बोक्नुहुन्छ, सबभन्दा छिटो पनि हिँड्नुहुन्छ।
जान्नुपर्ने अवस्था हो हो, उहाँ नै हुनु है।
उहाँले ढुङ्गा पनि एकदम बवाल फोर्नुहुन्छ है, हम्बर पनि खतरा हान्नुहुन्छ, प्लस भारी त यति बोक्नुहुन्छ नि, झन्डै हाम्रो भोजपुरे दाईहरू त्यो जेसिबी दाईहरूसँगै भेट हुन्छ झन्डै झन्डै।
है।
एकदम उमेर हेर्नु न, उमेर यस्तो छ र पनि उहाँले एकदम धेरै बोक्नुहुन्छ। युवाहरूलाई त हामीलाई त पछि पारिहाल्नुहुन्छ नि उहाँहरूले एकदम।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद हजुर।
ल, पूर्ण कुमार राई यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ कमेडी कन्टेन्ट क्रिएटर पनि गर्नुहुन्छ। ल साथीहरू, यति बेला काँधैमा हो, कसैले चाहिँ यसरी चाहिँ नि डोको नभएर है, डोको नभएर हो यो चाहिँ।
डोको नभएकोलाई काँधमा। हजुर हजुर, डोको नभएर डुकुवा लाग्यो, डुकुवा।
ल ल, डोको हाम्रो कालीकोटको चाहिँ नि प्रकाश कार्की हुनुहुन्छ उहाँ चाहिँ।
हाम्रो कालीकोट है उहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको यार्सा गुम्बा, उहाँको छोराहरू चाहिँ हाम्रो पार्टीमा एकदम कम्ती हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ हामी यार्सा गुम्बा भन्छौँ क्या। एकदम उहाँ चाहिँ कालीकोटदेखि आउनु भएको, एकदम दह्रो हुनुहुन्छ है।
कालीकोटदेखि। ओहो
कति 59 साले हुनुहुँदो रहेछ, कान्छो हुनुहुँदो रहेछ, र पनि दह्रो हुनुहुन्छ उहाँ चाहिँ।
ओहो है। ल हेर्नुहोस् साथीहरू, यति बेला कालीकोटबाट चाहिँ नै प्रकाश कार्की हुनुहुन्छ। उहाँ निरन्तर आज निकै दिन भइसकेको छ उहाँले यहाँ आएर एक्लै आउनु भएको।
एक्लै आउनु भएको उहाँ कालीकोटबाट।
हामीलाई चाहिँ साथी चाहिन्छ होइन त, उहाँलाई नसाथी
हजुर हजुर, हामीलाई साथी चाहिन्छ, उहाँलाई साथी चाहिँदैन रहेछ।
चाहना भयो भनेदेखि हुन्छ भन्ने खालको कुरा पनि हो होइन त।
उहाँ चाहिँ मूलकै पानी खाएको हुनुहुँदो रहेछ, उहाँ चाहिँ दह्रो हुनुहुन्छ उहाँ पनि।
दह्रो पनि दह्रो है।
अँ दह्रो, एकदम दह्रो।
प्रकाश सरलाई यति बेला गुड जब भन्न चाहन्छु म।
ल ताप्ले जुङ्गे आयो है, ल उहाँलाई चाहिँ खाएको मान्छे, तमर खोलाको पानी खाएको मान्छे,
ताप्ले जुङ्गे हो, पानी खाएको। ल
तमर खोलाको पानी खाएको मान्छे एकदम दह्रो
तमर खोलाको माछा पनि हो भाइ, असला माछा।
हो, असला माछा खाएको मान्छे।
तमर खोलामा असला माछा पाइन्छ होला होइन?
एकदम एकदम।
ल तमर खोलाको असला माछा खाने भाइको नाम के अरे? भीमकुमार भाइ। हेर्नुहोस् है साथीहरू, मान्छे हेर्दाखेरि भर्खरको जेन्जी है, तर ल
योभन्दा डोकोमा आँट्दैन, मेरो हो यो।
हाम्रो कमान्डर
ओहो प्रसाद सर होइन, यो ड्रेस फेरि कहाँ जहिले तपाईँ खालि एक्स्ट्रा एक्स्ट्रा गर्नुहुन्छ नि यार।
एकदम
होइन, अब ऱ्याङ्क कोट चलेको माथि हेर न, तुरुन्तै एक्स्ट्रा ओके होइन कि उपाय भइहाल्छ कि।
हो,
जेनजीले हेर्न मलाई ठुलो छानिरहेको हुन्छ।
सर्भाइभ भनेको यही हो नि त।
ए हो, जेनजी दुईवटा जेनजीले हेर्न मलाई छानिरहेको हुन्छ कमान्डरलाई।
कमान्डरलाई चाहिँ यो आमामा। ल हेर्नुहोस् है साथीहरू, यति बेला प्रसाद सरलाई निकै ठुलो ढुङ्गा चाहिँ नि यति बेला
इन्डियन एक्स आर्मी हुनुहुँदो रहेछ। उहाँको एकदम नजर चाहिँ खतरा छ है। उहाँले यत्रो टोलीमा है 80-90 जना टोलीमा एकजना पनि गायब भयो भने अघि उहाँले चाहिँ आँखाले भ्याइरहनु भएको हुन्छ। अनि भरे टक्क भेट्दा कहाँ गएको थियौ तिमी भन्नुहुन्छ क्या। त्यति धेरै होइन, उहाँको जिम्मेवारी पनि धेरै छ, तर उहाँले आफ्नो जिम्मेवारीले भ्याएदेखि एक्स्ट्रा अरू कुरा पनि हेरिरहनु भएको हुन्छ क्या, एकदम खोज गरिरहनु भएको हुन्छ।
भनेपछि प्रसाद राईको चाहिँ नि लिडरसिप मन पर्यो,
उहाँको लिडरसिप एकदम राम्रो लाग्यो उहाँको चाहिँ, एकदम राम्रो।
राम्रो लाग्यो है,
उहाँ चाहिँ जस रिसाउनुहुन्न, मिलाएर होइन मायाले भन्नुहुन्छ, सम्झाउनुहुन्छ, गाली गर्नुहुन्न। उहाँ जतिको लिडरसिप चाहिँ एकदम हामीले पाएकै भन्नुपर्छ।
पाएकै है, खुसी हुनुहुन्छ है।
त्यो एकदम एकदम हृदयदेखि।
ल हस् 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 ल है।
हस् हुन्छ, धन्यवाद।
यति बेला साथीहरू पानी परिरहेको छ, तर श्रमदाताहरूले यो पानी नभनिकन पनि यो ढुङ्गा बोक्ने काम चाहिँ निरन्तर जारी राख्नु भएको छ है त। तपाईँलाई यो पनि भन्न चाहन्छु, भएको ढुङ्गा ल फाइनली यति बेला यहाँको ढुङ्गा नै सक।
होइन, यहाँको ढुङ्गा नै भर्खरै सक्यो, म आउँदा आउँदै सक्यो यार। अरे ल होइन सर, यो के ताल पऱ्यो सर, यहाँ म आउँदा आउँदै पो सकियो त यहाँ सर।
जेसिबी हो, जेसिबी, झापाली जेसिबी हो।
जेसिबी हो, झापाली जेसिबी
यस्तो पिकअपहरू त कति भरियो भरियो होइन।
है। ल हेर्नुहोस् त, सकियो होइन त सर? अहिले मैजारा भयो यहाँको, मैजारा पुरै
अँ मैला पुरै। अब यहाँ थोरै रहेछ, त्यहाँ पनि सकिन आँट्यो होइन।
थोरै छ यहाँ। हजुर,
अनि फेरि एकपल्ट खोजिन्छ होला तलबाट।
ओहो ल हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल जेएनजीहरूलाई जितेँ मैले।
जित्नुभयो जित्नुभयो। ल हेर्नु साथीहरू, यति बेला यहाँ चाहिँ नै ढुङ्गा धेरै नै थियो है, त्यो ढुङ्गा चाहिँ नै यति बेला सबै सकिसक्नु भएको छ। खोइ यहाँ सकिएछ त ढुङ्गा?
अब यहाँ जेसिबी फेरि चेन्ज भयो त।
ल ल, यति बेला हाम्रो तपाईँहरूले यहाँको भिडियो आज बिहानदेखि दुईचोटि चाहिँ तपाईँहरूको माझमा राखिरहेको छु। अब के छ, यहाँको ढुङ्गा सकिएपछि पुग्ने हो कि अथवा आज चाहिँ हामीले खोज्नुपर्ने के भनिरहेका छौँ?
भोलि हामी एक दिन जमाउँछौँ, पर्सि बोक्छौँ। अनि अब पुग्नु त सायद पुग्छ होला, नपुग्नुभन्दा चाहिँ उब्रेको राम्रो।
उब्रेको राम्रो है, पुगेन र फेरि खोज्न आउनु पर्ने भयो भने तनाव हुन्छ,
त्यो भएर भोलि हामी एक दिन तनाव पनि अब धरान टिम जाँदैछ, अनि यो टिम गएपछि यसरी काम गर्ने श्रमदान गर्ने साथीहरू हुँदैन, त्यो भएर
हुँदैनन्, जस तपाईँको कोरम पुग्दैन जनशक्ति।
क्रम पुग्दैन।
हस्
त्यो भएर चाहिँ हामी भोलि कलेक्सन गरेर पर्सि फेरि बोक्छौँ एक दिन चाहिँ।
हस् हस्। ल साथीहरू, ए यता हेर्नुहोस् त। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला माथिबाट पुर्याएर चाहिँ नै फेरि तत्काल आइसक्नु भयो हेर्नुहोस् है। यहाँ कालीकोटको सरलाई हामी देख्दैछौँ। केही छ कालीकोटको सर? अलि हो र
के छ भनौँ अब, के छ भनौँ।
कतिको आत्मसन्तुष्टि मिलिरहेछ है?
हजुर, एकदम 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 आत्मसन्तुष्टि भइरहेछ।
तपाईँ कडा मान्छे हुनुहुँदो रहेछ यार। यहाँ आउनलाई न साथी चाहियो न के चाहियो,
सब एक्लै
चाहना भएपछि केहीले छेक्दैन
चाहना भएपछि जहाँ पनि पुग्न सकिन्छ, जे पनि गर्न सकिन्छ।
मेरो कालीकोटे भाइ। ल।
है।
हजुर हजुर सर।
ल हस् हुन्छ, धेरै धेरै धन्यवाद। ल कालीकोटको चाहिँ नै हाम्रो प्रकाश हुनुहुन्छ भने यति बेला उहाँहरू कसैले काँधमा बोक्ने काम गरिराख्नु भएको छ, कसैले चाहिँ नि आज जसरी पनि यहाँ कलेक्सन गरेका ढुङ्गा सकिँदैछ, फेरि भोलि कलेक्सन गर्ने भन्ने खालको कुरा पनि आइराखेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्रसाद सर, के छ सर, अब हामीलाई यतिले पुग्ने हो कि अझै हामीले कलेक्सन गर्नुपर्छ, के छ सर?
हजुर हजुर, होइन अझै 17 र 18 दुई दिन अझै ढुङ्गा कलेक्सन गर्ने सर। 17 र 18 यो नर्थ बेसको लागि हामी ढुङ्गा स्टोन कलेक्सन गर्छौँ र अनि 19 र 20 फेरि पारी साउथको लागि भनेर हामी सरसल्लाह अघि र मैले प्लान गरिसकेको छु। अझै 2 दिन भोलि र पर्सि यही खोलाबाट त्यता नर्थको लागि चाहिँ ढुङ्गा निकाल्छौँ। हाम्रो खगेन दाजुहरूसँगै सल्लाह भइसक्यो। मेरो एकदमै सम्मानित दाजु यता ढोको पऱ्यो, मेरो दाजु यता आउनु न हौ। मेरो दाजु, म फेरि अग्रज दाईहरूसँग सरसल्लाह पनि लिन्छु क्या। म डिसिजन चाहिँ प्रायः मैले प्लानिङ गर्छु अनि अग्रज दाईहरूसँग यस्तो गरौँ भनेर चाहिँ सरसल्लाह लिन्छु नि त दाईहरूसँग पनि। यहाँनिर अब ढुङ्गा 2 दिन उठाउँदा चाहिँ पुग्छ। अब यो सकिनु आँट्यो नि, अघि मैले प्लानिङ गरिसकेँ। ऊ माथिको त्यो नचाहिने ढुङ्गालाई चाहिँ तल खोलामा त्यो ड्रममा फालिदिन्छौँ, माथिको ढुङ्गा फेरि त्यहाँ सिफ्ट। अघि प्लानिङ भइसक्यो हेर्नु न। अब प्लानर त म खतरा हो नि त।
भनेपछि आज यहाँ ढुङ्गा कलेक्सन गर्ने काम एउटा समूहले गरिराख्नु भएको छ, बालुवा एक समूहले गरिराख्नु भएको छ।
हो, एक समूहले।
यता चाहिँ के हुँदैछ उत्तरपट्टि चाहिँ नर्थमा चाहिँ?
यता अहिले उत्तरपट्टि फेरि मिस्त्री साहबहरूले चाहिँ त्यो उता डेटमेन बिमको चाहिँ फर्मा खोल्दैछ।
ए फरम
फर्मा पनि हेभी खोलाइ साह्रो पर्छ नि त। त्यहाँ 4जना लागिराख्नु भएको छ, इन्जिनियर साहब अनि धन दाई, हाम्रो मिस्त्री 2जना।
सक्नुभयो कि अब के?
होइन, भर्खरै ड्याङड्याङ हान्दैछन्। उताको त बिहानै खोलखाल गरिसक्यो।
हजुर,
अब यतातिर खोलेर चाहिँ उहाँहरूले चाहिँ त्यो के भन्छ त्यसको त्यो के भन्छ फर्मा खोल्दैछ। अनि एक टिम ऊ हाम्रो चेलीबेटी चाहिँ ट्याक्कै पानी आए पनि घाम लागे पनि ट्याक्कै त्यहाँ त्यो फेरि तिरपाल टाङ टिम अर्कै छ फेरि इम्बुङ दाई 65 वर्षको युवा दाई हुनुहुन्छ।
गिटी कुट्ने काम
एक महिनामा ज्यादा भयो यहाँको मेन अलिकति होइन टुक्रा टाक्रे त्यो कतातिर घाम पानी हुँदैछ। ऊ चेलीबेटीलाई माथि ऊ घाम चाहिँ तार ट्याक्कै ऊ तिरपाल आएर धरानमा आएको हाम्रो अग्रज नानाहरू हुन्छ, रिता नाना, पार्वती नाना, पद्मा नानाहरू होइन, गिटी कुटेको कुटेकै ड्याङ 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 टिम वर्क
कसैले कसैलाई ठग्ने भन्ने कुरा छैन यहाँ।
होइन। त्यस्तो कहाँ कोही पनि आएर त ठग्दैनन् कि, तर फेरि म ठ्याक्कै मान्छेको उसको क्षमता उसको मन छ ट्याक्कै त्यही खालको म काम बाँडिदिन्छु नि त। किन हर्क साम्पाङको सिद्धान्तमा भएको मान्छे हो नि त। अब फुर्किनु पऱ्यो नि घरिघरि त होइन।
चेलो पनि हो भन्दा केही फरक पर्छ?
चेला अनि के त नि, उहाँको चेलै त हो नि, के को नि। उहाँले दिएको गुरु मन्त्र होइन, उहाँले दिएको निर्देश, उहाँले दिएको सल्लाह सुझाव, उहाँको मनसाय, उसको विचार सिद्धान्तसँग हिँडेको प्रसाद हो नि त यार, भनेको त ठुलो कुरा पनि गर्नु पऱ्यो नि,
उहाँले सिकाए यो यति भन्दाखेरि फरक पर्दैन।
फरक पर्दैन। मैले भनेको धेरै वर्ष पहिला म त उहाँको श्रमदाता मात्र होइन, अगुवा श्रमदाता मात्र होइन, उहाँको बुलेट प्रुफ भनेको छु। बुलेट प्रुफ भन्ने बित्तिकै प्रत्येक उसको मनसाय के छ सिद्धान्तलाई मैले त फलो गर्दै आएको छु नि त। त्यो भएर म त्यो भन्छु क्या, थुप्रै भन्नु त छ होइन, बिचबिचमा भन्दै जान्छु। अघि तपाईँले यो भन्नुभयो होइन, यो चाहिँ पानी आयो, सबैले ऱ्याङ्कोट छँदैछ, अहिले
यो चाहिँ यो सिमेन्टलाई छोप्ने प्लास्टिक रहेछ यो
प्लास्टिक बिचमा दुलो पऱ्यो, ठ्याक्क हात निकाल्ने भयो, भेस्ट बनिगयो।
बनेको।
त्यो त एउटा इनोभेसन भन्छ क्या, इनोभेसन, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि,
परिआएको खण्डमा त्यसलाई चाहिँ नि
त्यही हो, उ गरिहाल्ने, परिमार्जन गरेर काम चलाउने त्यो छ। ल हुन्छ, धन्यवाद दिपेश सर।
हस्, धेरै धेरै धन्यवाद। ल है, ल यो त बाहुबलीको जस्तो देखिरहेको छु र नि मैले चाहिँ।
हजुरले खाना पनि खानुभएको छैन तपाईँहरूको?
खाइसक्यौँ।
ए कहाँ यहाँ खानासाना राख्नु?
यहाँ बिचमा।
ल ल ल,
ल है साथीहरू, यति बेला हस्, thank you so much. ल है, यसरी धमाधम धमाधम काम हुँदैछ। ल अहिले भने चाहिँ उहाँहरूले ढुङ्गा कति कलेक्सन बनाइसक्नु भयो भनेर त्यो देखाउनको लागि यति बेला म तपाईँहरूको माझमा आइराखेको छु। यो चाहिँ विशेष गरेर धरानबाट 72जना श्रमदाता आउँदाखेरि कलेक्सन गरिएको ढुङ्गा हो भने अहिले ओहो ल हेर्नु साथीहरू, बिहानैदेखि निरन्तर रूपमा अनवरत खटेर चाहिँ, अनवरत रूपमा अहोरात्र खटेर चाहिँ यति धेरै ढुङ्गा बनाउनु भएको रहेछ। ल हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे। ल हेर्नुहोस् है, होइन ल हेर्नुहोस्, आम्मामामामा, ल हेर्नुहोस् यो ढुङ्गाको थाक कति छ, निकै तलदेखि चाहिँ नि, निकै तलदेखि चाहिँ नि उहाँहरूले यसरी ढुङ्गा ल्याउनु भएको छ। ओहो, ठुल्ठुला ढुङ्गा चाहिँ यसरी काँधमा ल्याउने काम उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यसरी भइरहेको छ। र बिहानदेखि उहाँहरूले लगभग 2-2:30 बजेसम्ममा चाहिँ उहाँहरूले यति धेरै ढुङ्गा कलेक्सन गरिसक्नु हेर्नुभयो है। ल तपाईँहरूलाई दिन प्रतिदिन कामको आउटपुट यति बेला मैले देखाइरहेको छु साथीहरू। सम्पूर्ण दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। सबैको जय होस्, जय दार्चुला।
हामी लिएर।